त्यो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ मेरो जुन प्याराग्लाइडिङ गर्ने सिक्ने क्रममा चाहिँ, त्यो सिक्ने क्रममा चाहिँ हामीले के भयो भन्दाखेरि चाहिँ अब अलिकति ओभर एक्टिभिटिजहरू गर्ने खालको होइन, एक्सपिरियन्स कम हुन्छ त्यो टाइममा चाहिँ। अनि त्यो एक्सपिरियन्स कम भइराख्दाखेरि अनि ओभर खालको ओभर अनि एक्सपेक्टेसन बढिराखेर त्यो ओभर एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ के भयो भन्दाखेरि चाहिँ स्टन्टहरू गरियो। स्टन्टहरू गर्दाखेरि चाहिँ त्यो जब कि स्टन्ट पछाडि चाहिँ के हुन्छ भन्दा चाहिँ रिकभर गर्नु पऱ्यो नि त होइन। त्यो रिकभर गर्नलाई चाहिँ त्यो नलेज नभइकन नै स्टन्टहरू गर्दाखेरि चाहिँ मैले जुन एउटा स्पाइरल भन्ने स्टन्ट एउटा हुन्छ, त्यो स्पाइरल गर्दाखेरि चाहिँ मैले ठ्याक्कै रिकभर गर्नलाई चाहिँ गाह्रो भयो क्या। अनि त्यो टाइममा चाहिँ म घुम्दा घुम्दै नै भुइँमै बज्रेको थियो क्या। अनि लक्किली त्यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ फेरि खेत पऱ्यो होइन, खेतमा चाहिँ पानीहरू भएको दलदल टाइपको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ बच्चियो भनौँ न त्यो टाइममा चाहिँ। अनि यस त्यही थियो। प्यासेन्जर प्यानिकै भएर भन्ने चाहिँ छैन। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो ठ्याक्कै त्यस्तो त मोमेन्टहरू त छैन, ठ्याक्कै त्यो प्यानिकै भएर त्यस्तो टाइपको। कहिलेकाहीँ अब के हुन्छ भन्दाखेरि चाहिँ थर्मलहरू गर्दाखेरि चाहिँ घुम्नुपर्ने हुन्छ हामीलाई, त्यो थर्मल क्याच गर्नको लागि माथि जानलाई अथवा चाहिँ हाई फ्लाई लङ फ्लाईहरू गर्नको लागि चाहिँ त्यो होल्ड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ घुम्नुपर्ने हुन्छ, सर्कल गर्नुपर्ने, सर्कल लिनुपर्ने हुन्छ। त्यो सर्कल गर्दाखेरि चाहिँ डेजी फिल हुन्छ उहाँहरूलाई होइन, त्योहरू चाहिँ नर्मल्ली त्यो चाहिँ भइराखेको हुन्छ। मौसम अचानक बिग्रिने भन्ने चाहिँ त्यस्तो चाहिँ ठ्याक्कै हुँदैन, तर के हुन्छ त भन्दाखेरि चाहिँ हामीले मौसमलाई हामीले पहिल्यै जाँच गरेर हेरेर अब हामीले चाहिँ एकदमै प्री इन्फर्मेसन प्री चाहिँ हामीले त्यो खालको चाहिँ एउटा तयारी गरेर चाहिँ हामीले उडिसकेका हुन्छौँ। तैपनि कुनै टाइममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्पेसली कम्पिटिसनहरूमा चाहिँ क्रस कन्ट्री कम्पिटिसन भन्ने हुन्छ, त्यो कम्पिटिसनहरूमा चाहिँ कहिलेकाहीँ त्योहरू चाहिँ हुनसक्छ। तैपनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग के हुन्छ भने एक्स्ट्रा प्यारासुट अर्को पनि हुन्छ, एउटा ग्लाइडर हुन्छ, त्यो ग्लाइडरभन्दा पछाडि पनि हाम्रो अर्को एउटा प्यारासुट हुन्छ। त्यो प्यारासुट मार्फतबाट हामीले इन केस अब त्यो इमर्जेन्सी केसहरूमा त्यो युज गरेर पनि हामीले यस ल्यान्डिङ गर्न सकिन्छ, सेफ ल्यान्ड गर्न चाहिँ सकिन्छ। फियरले फ्रेज यस कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई स्पेसली यो प्याराग्लाइडिङको चाहिँ हाम्रो चाहिँ छुट्टै छुट्टै मौसम हुन्छ नि त, मौसम छ छुट्टै छुट्टै। त्यो मौसमहरूमा स्पेसली यो चैत वैशाख अप्रिल मे मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्ट्रङ विन्डहरू भइदिन्छ, कहिलेकाहीँ त्यो अचानक पनि आइदिन्छ। त्यो स्ट्रङ विन्ड त्यसरी आइराख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ल्यान्डिङ गर्नलाई चाहिँ गाह्रो हुन्छ। स्पेसली कस्तो ठाउँमा गएर चाहिँ फ्लाइ गरेको छ भन्ने कुराहरू होइन, कुन कस्तो जोन छ। पोखरा जतिको सेफ ठाउँमा चाहिँ त्योहरू अलिकति कम नै हुन्छ होइन। अरू ठाउँहरूमा चाहिँ त्यो भर्टिकल्ली अलिकति जिगज्याग भएको ठाउँहरू, डाँडा काँडा अलि भएको, अलि हिमाल टाइपको त्यस्तो ठाउँहरूमा गएर त्यसरी फ्लाइ गर्दाखेरि चाहिँ कहिलेकाहीँ ल्यान्डिङ गर्न चाहिँ गाह्रो हुन्छ। त्यो केसहरू मलाई पनि आइपरेको छ। एकदमै उड्या उड्याए क्या, अब ल्यान्डिङ गर्नै गाह्रो भएर अब तपाईँको हुरी चलेर चाहिँ अब ल्यान्डिङ गर्नलाई नै एकदम गाह्रो हुने अवस्था आइसकेको छ होइन। तैपनि अब डाउनै हुँदैन, ग्लाइडरै डाउन हुँदैन। त्यो अवस्थामा चाहिँ त्यो अवस्थामा कहिलेकाहीँ एउटा एक किसिमको डर लागेको थियो त्यो बेलामा चाहिँ। त्यही छ। अब लास्टमा चाहिँ हामीले ल्यान्डिङहरू चाहिँ अब राम्रै भयो भनौँ न, लास्टमा चाहिँ फाइनल्ली। बाँच्दिनँ नै होला भन्ने चाहिँ मैले अघि पनि भनिसकेँ होइन। अनि त्यही हो, त्यो स्टन्ट गर्ने बेलामा त्यो अब सबै कुराहरू के हुन्छ भन्दाखेरि चाहिँ परिसकेपछि थाहा हुने कुराहरू आफ्नो एक्सपिरियन्सले होइन, अरूले भन्ने भन्दा पनि होइन, त्यो ओभर एक्टिभिटिजहरू त्यो सिक्ने क्रममा चाहिँ मैले त्यो गर्न पुगेको थियो। त्यो चाहिँ के भन्छ एउटा अन्डरस्ट्यान्डिङ नभएर भनौँ न, अलिकति नलेज नभएको कारणले गर्दाखेरि त्यो भएको थियो। त्यो टाइममा चाहिँ अब अलिकति गाह्रो परेको थियो ग्लाइडर रिकभर गर्नलाई, स्टन्टहरू गरेर रिकभर गर्न गाह्रो भएको थियो। त्यो टाइममा चाहिँ ला गाह्रै भयो भन्ने खालको चाहिँ भएको थियो। तर के त भन्दाखेरि चाहिँ हामीले फाइनल्ली लास्टसम्म चाहिँ अब त्यो चिजलाई चाहिँ जुन चिज भइरहेको छ त्यो चिजलाई चाहिँ म गर्न सक्छु भन्ने खालको एउटा कन्फिडेन्स चाहिँ थियो। त्यो कारणले गर्दाखेरि बाँचियो होला सायद। नयाँ पाइलटहरूले गर्ने डेन्जरस गल्तीहरू चाहिँ के हो भने उहाँहरूले चाहिँ प्याराग्लाइडिङ गर्दाखेरि चाहिँ के हुन्छ भने फर्स्टमा हाम्रो कोर्स हुन्छ, एउटा कोर्स हुन्छ। त्यो कोर्स चाहिँ 10 दिनको अथवा चाहिँ 15 दिनको 2 महिनाको 3 महिनाको त्यसरी बेसिक कोर्सहरू हुन्छ। त्यो कोर्स पश्चात चाहिँ हामीले इन्स्ट्रक्टरको इन्स्ट्रक्सन फलो गरेर, रेडियो इन्स्ट्रक्सन फलो गरेर चाहिँ फ्लाइ गर्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ अब उहाँहरूले चाहिँ अब त्यो इन्स्ट्रक्सन फलो नगरिकन आफै आफै फ्लाइ गरिदिने, आफै चाहिँ हाई फ्लाईहरू गरिदिने, स्टन्टहरू गरिदिने होइन। अनि टेक अफ ल्यान्डिङ गर्दाखेरि चाहिँ त्यो अब हुन्छ नि त्यो हावाको डिरेक्सनहरूलाई राम्रोसँग नहेरिदिने टाइपको भनौँ न, त्योहरू चाहिँ नयाँ पाइलट अथवा चाहिँ जुन एउटा के हुन्छ भन्दाखेरि चाहिँ टेन्डम र सोलो भन्ने हुन्छ। यसमा चाहिँ सोलो भनेको चाहिँ सिङ्गल भयो, टेन्डममा चाहिँ हामी क्लाइन्टलाई राखेर फ्लाइ गर्छौँ। क्लाइन्ट्सलाई राखेर फ्लाइ गर्ने क्रममा पनि क्लाइन्टहरूलाई राम्रोसँग ब्रिफिङ नगरिदिने होइन खालको चाहिँ त्यो खालकोहरू गरिदिने टाइपको हुन्छ। अथवा चाहिँ उहाँहरूको फियर हुन्छ एक टाइपको, जस्तै एडभेन्चर हो नि त यो, एडभेन्चर स्पोर्ट गर्न आउने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कोही अब एकदम नर्भस पनि भइराखेको हुन्छ, कोही चाहिँ एकदमै एक्साइटेड पनि भइराखेको हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूको जुन एउटा फिलिङ्स छ त्यो फिलिङ्सलाई नबुझिदिने खालको पनि हुनसक्छ कहिले नयाँ अथवा चाहिँ नयाँ पाइलटहरू अथवा कुनै कुनै पुरानै या नयाँ कुनै कुनैले चाहिँ त्यो खालको गरिदिने हुन्छ। त्यो खालको मिस्टेकहरू चाहिँ गर्नु हुँदैन, किनभने हामीले उहाँहरूको भावनालाई, उहाँहरूको रमाइलो जुन चिजहरू गर्नलाई खोजेर चाहिँ आउनु भएको छ त्यो चिजलाई चाहिँ हामीले दिनुपर्छ, त्यो पनि हो। त्यस्तो प्रेसर भन्नाले त्यस्तो हुँदैन। हाम्रो एउटा प्याराग्लाइडिङको छुट्टै रुल्स हुन्छ होइन। हामीले यो कम्पनीको स्थापना गर्दाखेरि नै एउटा क्यान अथवा उड्डयन मन्त्रालय अथवा क्यानबाट, उड्डयन प्राधिकरणबाट चाहिँ इजाजत प्राप्त गरेर, इजाजत लिएर मात्रै हामीले कम्पनीको ओपनिङ गर्छौँ र पाइलटहरूलाई पनि क्यानबाट नै प्रोभाइड गर्छ, लाइसेन्स प्रोभाइड गर्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो केसहरू ठ्याक्कै आउँदैन। तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको नयाँ साइटहरू, नयाँ ठाउँहरूमा जाँदाखेरि चाहिँ हुन्छ नि, अब नयाँ साइट हेर्न जानुपर्ने छ होइन, अब त्यहाँको टेक्निकल्ली अब कस्तो हुन्छ, हावा कस्तो छ, डाँडा काँडा भनौँ न, त्यो ठाउँ उड्ने ठाउँहरू कस्तो छ भन्ने कुराहरू चाहिँ नयाँ मान्छेलाई ठ्याक्कै जुन व्यवसाय गर्न आउनु भएको छ उहाँहरूलाई ठ्याक्कै थाहा हुँदैन। उहाँहरूले चाहिँ अलिकति हुन्छ नि, ए हुन्छ नै होला अथवा फ्लाइ नै गरिदिनु, यति नै गरिदिनु, यसरी नै गरिदिनु भन्ने टाइपकोहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ कहिलेकाहीँ। हामीले त्यो गर्दाखेरि चाहिँ त्यसरी त्यो प्यानिकै भयो भने चाहिँ कहिलेकाहीँ त्यो हुन पनि सक्छ होइन। त्यो हुने क्रममा चाहिँ त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ हामीले चाहिँ उहाँलाई कुल बनाउँछ, रिल्याक्स बनाउँछौँ होइन, नरराउनुहोस् अथवा चाहिँ टाढा टाढा हेर्न लगाउने, अथवा कुनै कुनैलाई चाहिँ के हुन्छ भने चाहिँ हाई सिकनेस हुन्छ होइन, हाइटबाट चाहिँ फ्लाइ गर्दाखेरि अब कुनै कसैको प्रेसरमा आएर ठ्याक्कै फ्लाइ गरिदिनुहुन्छ उहाँहरूले, अथवा चाहिँ भनौँ न प्रेसरमा फ्लाइ गरिदिनुहुन्छ, फ्लाइ गरिदिएर चाहिँ माथि गएर चाहिँ अब त्यस्तो खालको सिकनेस पनि हुनसक्छ कहिलेकाहीँ। अनि त्यो अवस्थामा चाहिँ हामी रिल्याक्स बनाउँछौँ, कुल बनाउँछौँ, अनि बिस्तारै हामीले सकेसम्म चाँडो ल्यान्डिङ गराउँछौँ। ल्यान्डिङ गरिसके पछाडि अब ल्यान्डिङमा के हुन्छ, उहाँहरूको रियाक्सन के हुन्छ अथवा चाहिँ कुन के कन्डिसनमा उहाँहरू हुन्छ, त्यही अनुसारले हामी अब यस त्यही अनुसारले गर्छौँ। मनी भर्सेस सेफ्टी भन्ने यसमा जुनसुकै फिल्डमा पनि हुन सक्ला, तर म चाहिँ त्यो कुरालाई चाहिँ कहिले पनि एक्सेप्ट गर्दिनँ, त्यो कुराहरू चाहिँ गर्दिनँ। किन भन्दाखेरि चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी भनेकै सेफ्टी हुन्छ, सेफ्टी प्रायोरिटी, सेफ प्रायोरिटी हुन्छ। त्यस पछाडि मात्रै हामीले चाहिँ व्यावसायिक रूपमा चाहिँ मनी भनौँ न होइन, त्यो कुराहरूलाई चाहिँ गर्नुपर्छ, सेफ्टी विथ सेफ्टी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तो विवादित नै भन्ने चाहिँ छैन, त्यो विवादितै आएको कन्डिसनहरू चाहिँ छैन। हिजोको दिनमा अब के भएको थियो भन्दाखेरि चाहिँ एउटा नारा नेफा भन्ने एउटा संस्था छ, त्यो संस्था हुँदाखेरि चाहिँ हामीले नेफाको थ्रोबाट चाहिँ लाइसेन्स लिएको थियो त्यो टाइममा। त्यो टाइममा चाहिँ उहाँहरू चाहिँ एक अर्कामा फाइट गरिरहेको जस्तो टाइपको कम्पिटिसन दुइटाको, अब कसले कति पाइलट उत्पादन गर्ने टाइपको होला उहाँहरूको पनि होइन। त्यो टाइममा चाहिँ कन्ट्रोभर्सी यस हामीले त्यो लाइसेन्सको लागि ट्रायल दिन पोखरा जाने क्रममा चाहिँ उहाँहरूले चाहिँ त्यो कुरालाई एक्सेप्ट गर्नुभएको थिएन, नाबाट चाहिँ त्यो कुराहरू चाहिँ एक्सेप्ट गर्नुभएको थिएन र चाहिँ उहाँहरूले हामीलाई भनौँ न त्यसरी नै अलिकति त्यो कन्ट्रोभर्सी टाइपको भएको थियो त्यतिखेर चाहिँ। नेपालमा प्याराग्लाइडिङ भन्नाले चाहिँ कस्तो छ भन्दाखेरि प्याराग्लाइडिङ नेपालमा त सम्भावना भएको, एकदमै सम्भावना भएको ठाउँ हो।
किनभने डाँडा काँडा जताततै डाँडा काँडा छ हैन। तर एउटा प्याराग्लाइडिङको तिनवटा पार्ट हुन्छ। त्यो तिनवटा पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ टेक अफ हुन्छ हैन। टेक अफमा के कस्तो कसरी चाहिँ टेक अफ गर्ने भन्ने कुराहरू हुन्छ। अनि त्यस पछाडि फ्लाइङ हुन्छ र ल्यान्डिङ हुन्छ हैन। त्यो ल्यान्डिङ त्यो क्रममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले सेफ्टी लाई नै हामीले प्रायोरिटी दिनुपर्छ, सुरक्षित हुनुपर्छ। प्याराग्लाइडिङ एकदमै सेफ छ। प्याराग्लाइडिङ हामी के भन्छौँ भन्दाखेरि चाहिँ 99% सेफ भनेर भन्छौँ। किन भन्दाखेरि चाहिँ अब 100% त कुनै पनि कुरा हुँदैन नै होइन। त्यो कारणले गर्दाखेरि 99% चाहिँ हामीले प्याराग्लाइडिङलाई सेफ रूपमा लिन्छौँ। किनकि यो चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ युरोपमै बन्छ प्रायः जसो चाहिँ प्याराग्लाइडिङ चाहिँ फ्रान्सहरू तिनीहरूमा बन्छ। त्यो बनिसके पछाडि पनि त्यो एकदम हाई क्वालिटीको मेटेरियलहरू चाहिँ युज हुन्छ यसमा, इक्विपमेन्टहरू मेटेरियलहरू युज भएर बन्ने हुन्छ। र बनिसके पश्चात पनि यसको चाहिँ एएन टेस्टेड भन्ने यस टेस्ट हुन्छ। त्यो युरोपियन युनियनबाट चाहिँ यो टेस्ट गर्छ होइन। टेस्ट गरिसके पछाडि चाहिँ बल्ल अनि यो चाहिँ बिक्री गर्ने भएको कारणले गर्दा यो सेफ छ। र चाहिँ हामीसँग फ्लाईको क्रममा चाहिँ फ्लाइ गर्ने क्रममा चाहिँ अब हामीसँग एक्स्ट्रा प्यारासुट पनि हुने कारणले गर्दाखेरि चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ एनी इन केस इमर्जेन्सी केसहरूमा पनि त्यो गरेर चाहिँ युज गरेर हामीले ल्यान्डिङ गर्न सकिने भएको भएर एकदमै सेफ छ प्याराग्लाइडिङ। प्याराग्लाइडिङको लागि त्यसरी प्रेसरै आएको भन्ने चाहिँ छैन, तैपनि आइहाल्यो भने पनि के हुन्छ भन्दाखेरि चाहिँ हामीले त फर्स्टमा त एक्सपिरियन्सलाई नै उ गर्नु पऱ्यो नि होइन। एक्सपिरियन्स नै सुन्नुपर्छ। एक्सपिरियन्स अब सकिने नसकिने के छ कन्डिसन भन्ने कुराहरूलाई लिएर नै यहाँ फ्लाइ गर्नुपर्ने हुन्छ। फ्लाइट अहिलेलाई ठ्याक्कै चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति समस्या छ हाम्रो चाहिँ। के समस्या छ भने एमसिसी जुन छ प्रोजेक्ट नेपालमै अब सबैलाई थाहा छ त्यो एमसिसीको विषयमा त होइन। त्यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नजिकै एउटा हाइड्रो जुन एउटा स्टेसन बन्दैछ, त्यो स्टेसनबाट अलिकति उसमा परेको भएको भएर त्यसको लाइन जुन वायरहरू छ हाइड्रो इन्टेन्सनको लाइनहरू चाहिँ हाम्रो जोनबाट टेकअफ र ल्यान्डिङको ठ्याक्कै जोनबाट बिचबाटै जाने भएको कारणले गर्दाखेरि चाहिँ त्यो अवरुद्ध छ। अनि त्यसरी नै अहिले हामीले प्याराग्लाइडिङ गर्न सकिने अवस्था छैन। उहाँहरूले भनिराख्नु भएको छ नयाँ साइड हेर्नुहोस् होइन, यहाँबाट चाहिँ सम्भावना छैन भनेर भनिराख्नु भएको छ। अथवा चाहिँ कहिले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ सकिने पो हो कि हुन्छ कि भन्ने टाइपको कुराहरू पनि गर्नुहुन्छ। त्यो कुराहरू त उहाँहरूलाई टेक्निकल्ली कुरा ठ्याक्कै थाहा हुँदैन। हामीले नै अब त्यो चिजहरूलाई चाहिँ अब हेरेर नसकिने कुराहरू चाहिँ उहाँहरूलाई भनेर भन्दाखेरि चाहिँ नयाँ ठाउँहरूमा चाहिँ हेर्नुहोस्, नयाँ ठाउँहरू चाहिँ हामीले तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। त्यही नै छ अहिले ठ्याक्कै। प्याराग्लाइडिङ गर्न मिल्ने ठाउँहरू काठमाडौँमा प्रशस्त छ, धेरै छ। विशेष गरी यो हाम्रो भ्याली फेस गरेर भ्यालीभन्दा माथि माथि जस्तै यो शिवपुरी साइड, यो जङ्गल साइडतिरबाट चाहिँ यता भ्यालीलाई फेस गरेर चाहिँ हामीले फ्लाइ गर्न सकिने चाहिँ धेरै सम्भावनाहरू छ, धेरै राम्रो सम्भावना छ। तैपनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो एरिया, यो जोन चाहिँ जुन भ्याली छ त्यो भ्याली चाहिँ एयर होल्डिङ जोन भन्दो रहेछ होइन। प्लेनको होल्डिङ जोन भएको कारणले गर्दाखेरि चाहिँ नदिँदो रहेछ क्या, स्वीकृति दिँदैन सरकारले, उड्डयन मन्त्रालयबाट स्वीकृति नदिने कारणले गर्दाखेरि चाहिँ यताबाट हुँदैन। र अरू ठाउँहरूमा त अन्यत्र धेरै ठाउँहरू छन् होइन, विशेष गरी डाँडा काँडा धेरै भएको कारणले गर्दाखेरि फ्लाइ गर्नलाई खासै समस्या होइन। तर विशेष गरेर चाहिँ तिनवटा पार्टहरू फ्लाइ पनि, ल्यान्डिङ पनि, अब टेकअफ पनि सबै चिजहरू हेरेर नै फ्लाइ गर्नुपर्ने भएको कारणले गर्दाखेरि ल्यान्डिङहरूको चाहिँ अलिकति समस्या हुन्छ। फ्लाइ त गर्न सकिन्छ, सबै चिजहरू चाहियो नि त होइन, सबै ल्यान्डिङ पनि त राम्रो हुनुपर्छ नि होइन। अनि त्यो भएको भएर सम्भावना त छ, धेरै सम्भावना छ। विशेष गरी कुन उमेर समूह भन्ने हुँदैन, किनभने हामीले पाइलटै बन्नको लागि त तपाईँको एउटा सक्षम एउटा नागरिक त बन्नु परिहाल्यो होइन, परिहाल्छ पाइलटको लागि चाहिँ। भने प्यासेन्जरको लागि चाहिँ के हुन्छ भने हामीले 5 वर्षको सानो बच्चादेखि 95 इयर्स ओल्डसम्मलाई हामीले फ्लाइ गराइदिएका छौँ उहाँहरूलाई चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ एजको खासै म्याटर हुँदैन, किनभने मान्छे को एउटा साहस हो, एउटा इन्ट्रेस्ट हो होइन। त्यो कारणले गर्दाखेरि उहाँहरू चाहनुहुन्छ भने, सक्नुहुन्छ भने, इभन हामीले चाहिँ अब जुन एउटा सक्षम छैन उहाँको चाहिँ अब फिजिकल्ली चाहिँ पनि उहाँ सक्षम हुनुहुन्न भने पनि उहाँलाई इन्ट्रेस्ट अनुसारले हामीले सेफ्टीलाई हेरेर सकिने हो भने चाहिँ हामीले त्यसरी पनि उहाँहरूलाई पनि इन्जोय गरिराखेका हुन्छ, फ्लाइ गरिराखेका हुन्छौँ। यसमा ठ्याक्कै गर्न नमिल्ने अब हुन्छ नि, अब जुन चाहिँ एउटा हार्टसँग चाहिँ रिलेटेड एउटा रोगहरू अथवा चाहिँ औषधि लिइराखेकाहरू टाइपको होइन, अनि त्यस पछाडि एकदमै हाइटसँग डराउने खालको टाइपको एउटा हाइट सिकनेस भएको त्यस्तो टाइपकोहरूलाई चाहिँ अलिकति हुन्छ, अनि एकदमै प्रेसर भएको भनौँ न, अनि नत्र नर्मल्ली गरिराखे नै हुन्छ। नर्मल्ली फियर त अब भइ नै हाल्छ होइन, र एडभेन्चरमा नर्मल्ली फियर र एक्साइटेड भन्ने कुरा त हुन नै पर्छ। यो चिजहरूले चाहिँ अब यो चिजहरू भइराख्दाखेरि चाहिँ आफ्टर प्याराग्लाइडिङ आफ्टर गरिसके पछाडि चाहिँ उहाँहरूले चाहिँ एकदमै एउटा छुट्टै खालको एउटा राम्रो फिल गर्नुहुन्छ। प्याराग्लाइडिङ एउटा के हो भन्दाखेरि चाहिँ एउटा एडभेन्चर स्पोर्ट हो होइन। यसलाई हामीले व्यावसायिक रूपमा पनि फ्लाइ गर्न सकिन्छ होइन, व्यावसायिक रूपमा पनि फ्लाइ गर्न सकिन्छ। विशेष गरी नेपालमा, नेपालको पोखरा लगायतका विभिन्न ठाउँहरूमा, काठमाडौँमा पनि दुई तिनवटा कम्पनीहरू स्थापना भइसकेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अझै हामीले प्रमोट गरेर सरकारको तर्फबाट पनि यसलाई चाहिँ विशेष प्रायोरिटी दिएर, प्राथमिकता दिएर होइन चाहिँ र चाहिँ कम्पनी दर्ताको क्रममादेखि लिएर अनि त्यस पछाडि अब यही भ्याली नै फेस गरेर उ गर्दाखेरि पनि राम्रो खालको जुन एउटा उहाँहरूले अवलोकन गरेर सकिने जति ठाउँहरूमा चाहिँ हामीलाई प्याराग्लाइडिङको लागि चाहिँ स्वीकृति दियो भने, अथोरिटी दियो भने चाहिँ प्याराग्लाइडिङ यो काठमाडौँमै पनि गर्न सकिन्छ होइन। र यो चाहिँ एकदमै बुस्ट हुनेवाला छ र चाहिँ प्याराग्लाइडिङलाई चाहिँ टुरिस्टहरूले, पर्यटकहरूले पनि विशेष मन पराउँछ होइन। एडभेन्चर भएको कारणले गर्दाखेरि पनि विशेष मन पराउँछ र चाहिँ विशेष गरी पर्यटकलाई पनि ध्यान आकर्षित गराएर नेपालकै एउटा चाहिँ अर्थतन्त्रलाई नै चाहिँ उक्साउन टेवा पुग्ने खालको टाइपको चाहिँ यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ। हस्, धन्यवाद।